मान्छेलाई खुसी पार्ने सबभन्दा सजिलो तरिका भनेको उनको अगाडिको मान्छेको आलोचना गर्दै नगर्ने, गर्नै पर्यो भने उनीहरूलाई पात्र बनाएर नगर्ने, प्यासिभ भोइस भनिन्छ नि। अनि यो स्पर्शले किन चमत्कार गर्छ, जो शब्दले गर्न सक्दैन, किन चमत्कार गर्छ भने त्यसको विज्ञान छ। It has a science behind it. त्यो साइन्स के त भने कसैको नकारात्मक कुरा देखाउनु पर्यो भने तिमीले मलाई चोट दियो भन्ने होइन, मलाई चोट लागिरहेको छ, सक्यो कुरा। तिमीले भन्यो भने अब उसले पनि तिमीले भन्छ, अनि त्यहाँबाट अगाडिको मान्छे दुवै दुखी हुन्छ। त्यसकारण मान्छे दुखी हुनुको कारण के त भन्नाले अगाडिका जतिलाई उसले खोइरो खन्दै दुख्यो भने तपाईँको यो मिलेन, त्यो मिलेन, तपाईँको यो ठिक छैन, अगाडि आयो कि ऊ आलोचना सुरु गरिदिन्छ, जसको परिणामस्वरूप आमा बाबाप्रति एउटै श्रद्धा छैन बच्चाहरू। कहिले यहाँबाट छुटेर जाउँ जस्तो लाग्छ छोराछोरीलाई, किन भने उनीहरूको स्वतन्त्रता हडप छन् आमा बाबाले, जसको कारणले गर्दा छोराछोरी खुसी हुँदैनन्। अब छोराछोरी खुसी नभएपछि आमा बाबा खुसी हुने चान्सै छैन, सक्यो कुरा। कुनै बेला म माता अमृतानन्दमयी उहाँको आश्रममा पुगेको थिएँ, कोल्लममा। संयोगवश माताजी त्यो बेला किचनतिर निरीक्षणको लागि आइरहनु भएको रहेछ। उहाँलाई दुनियाँभरका मान्छेले घेरिराख्ने, त्यसकारण उहाँको दर्शन स्पर्श पाउनु धेरै समय कुर्नुपर्ने। तर संयोग यस्तो पर्यो कि उहाँ किचनतिर आइरहनु र म त्यो आश्रममा छिर्नु बेला एउटै पर्यो। भिडभाडले उहाँलाई घेरिहाले, म पनि अगाडि उहाँको दर्शनको लागि उभिहालेँ। त्यत्तिकैमा मेरो मनमा केवल उत्सुकता थियो, केवल उत्सुकता, त्यहाँ कुनै ठुलो सकारात्मकता थिएन, कुनै ठुलो आस्था श्रद्धा पनि थिएन, तर एउटा गजबको उत्सुकता थियो कि उहाँ आध्यात्मिक रूपमा जुन जाज्वल्यमान हुनुभयो त्यो किन हुनुभयो होला, उहाँको साँच्चैको शक्ति हो कि, उहाँको ज्ञान साँच्चैको हो कि, अथवा यो मान्छेहरूले घेरेर बनाएको गुरु मात्रै हुन् कि। किनकि दुई किसिमका गुरु हुन्छन्, एउटा साँच्चैको गुरु र अर्को भक्तहरूले बनाएको गुरु जो साँच्चैको हुँदैन। म त खोजी मान्छे, त्यसकारण सत्य तथ्य के हो त्यो उत्सुकतावश आश्रममा पुगेको थिएँ। त्यत्तिकैमा माताजीले उहाँले अगाडि केही मान्छेलाई हातमा छुनुभएको थियो, त्यसमध्ये मेरो हातमा स्पर्श गर्नुभएको थियो अनि मेरो आँखामा आँखा जुदाएर उता कोही भाषामा केही कुरा भन्नुभएको थियो, त्यो कुरा मैले बुझिनँ। तर जसै उहाँले मलाई स्पर्श गर्नुभयो, त्यो स्पर्श गर्नासाथ आगोमा राखेको घिउ पग्ले जस्तै, घाममा राखेको बरफ पग्ले जस्तै मेरो सम्पूर्ण त्यो जिज्ञासा, मेरो सम्पूर्ण उत्सुकता श्रद्धामा परिणत भयो र मेरो आँखाबाट आँसु बाहेक त्यहाँ केही पनि बाँकी रहेन। त्यहाँ विकासानन्द रहेन, केवल आँसु। आँसुको रूपमा म द्रवीभूत भइदिएँ, पग्लिदिएँ र एकछिनमा आँखा खोल्दा मैले पाएँ कि मैले त उहाँको खुट्टा समातेर आँसु बगाइरहेको रहेछु। म मान्छे त्यस्तो होइन, मलाई धेरै मान्छेले, धेरै गुरुहरूले प्रभावित पार्नै सक्दैन। त्यस्ता गिने चुनेका 5जना गुरु जसले मेरो जीवनमा सबभन्दा बढी प्रभावित, मलाई सबभन्दा बढी प्रभावित गर्नुभयो, त्यसमध्ये माताजी पनि हुनुहुन्छ। अब यहाँ मैले प्रसङ्ग यो किन उप्काएको भने माताजीको कुरा उहाँले आफ्नै भाषामा बोल्नुहुन्छ, त्यसकारण हामीले बुझ्ने कुरा भएन र माताजीसँग मैले साधना सिकेको पनि होइन, तर उहाँको एउटा स्पर्शले मलाई त्यो सन्देश प्रवाहमान गरिदिनु भयो जुन सन्देशको म खोजीमा थिएँ, that is the power of touch. मैले पावर अफ टचको कुरा गर्न लागेको। संसारमा सबै मान्छे सुखी हुन चाहन्छन्, सफल हुन चाहन्छन् र सुखी हुनको लागि, सफल हुनको लागि सबभन्दा ठुलो हतियार के हुन सक्छ? सफल हुनको लागि र सुखी हुनको लागि पनि। यहाँ मैले मुक्तिको कुरा गरिनँ, अहिले सफलता र सुखको कुरा मात्रै उप्काएँ। त्यसको लागि सबभन्दा ठुलो हतियार के हुन सक्छ भने तपाईको अगाडिको मान्छेको दिल जित्नु। किनकि जब तपाईले अगाडिको मान्छेलाई खुसी पार्नुहुन्छ, दाई, भाइ, आमा, बाबा, छिमेकी या कोही पनि, जब तपाईले अगाडिको मान्छेलाई खुसी पार्नुहुन्छ तब मात्रै उनीहरूले सबैले तपाईलाई खुसी पार्छ। त्यही हो सुखको राज। Can you imagine? सुख, मैले मुक्तिको कुरा गरिनँ, फेरि मैले सम्झाइरहेको छु। सुखको जहाँसम्म सवाल छ, सुख त्यही छ आफूलाई मेटाई अरूलाई दिनु जहाँ छ भन्ने एउटा कविताको प्रसङ्ग पनि छ। त्यसकारण सुख भनेको जब हामी अरूलाई खुसी पार्छौँ, अरूले हामीलाई रिजल्टमा खुसी पार्नुहुन्छ। मिरर सेयरको कुरा हामीले धेरै गऱ्यौँ कि अगाडिको मान्छेलाई मैले खुसी पारेपछि उसको खुसी मेरो लागि गुणात्मक खुसी हुन्छ, गुणनफलमा जान्छ खुसी। त्यसकारण खुसी अगाडिको मान्छेलाई पार्नु, खुसी अगाडिको मान्छेलाई पार्नु, खुसी अगाडिको मान्छेलाई पार्नु, जो जो भेटिन्छ हो त्यो हो खुसीको राज। र आजसम्म हामी किन दुखी छौँ भन्नाले अगाडि आएका मान्छेलाई हामी सबभन्दा दुखी बनाएर पठाइदिन्छौँ, हो होइन भन्नुहोस् त? अनि जो मान्छे भेटेकै हुँदैन, जो मान्छे अझ चिनेकै हुँदैन, उनीहरूका यत्रा यत्रा तस्बिर चाहिँ घरमा ल्याएर टाँसिदिन्छौँ। जस्तै हाम्रै छोराछोरीलाई हेर्नुहोस् त, अर्धनग्न फोटोहरू ल्याएर टाँसेका हुन्छन् घरमा, हो, जगल्टीहरूका फोटो ल्याएर टाँसेका हुन्छन् घरमा। यत्रा यत्रा आमा बाबाले ज्यान दिएको हुन्छ छोराछोरीको लागि, एउटा पासपोर्ट साइजको फोटो पनि टाँस्दैन घरमा छोराछोरीले, हो होइन भन्नुहोस् त? Can you imagine? किन भन्नाले आमा बाबाले भन्दा खुसी अरूबाट आएको महसुस गर्छन् उनीहरूले, किनकि आमा बाबाले उनीहरूलाई सम्पत्ति दिन्छ, माया दिन्छ, तर स्वतन्त्रता छिन्ने काम गर्छ, जो मनै पर्दैन क्या मान्छेलाई, जसको परिणामस्वरूप आमा बाबाप्रति एउटै श्रद्धा छैन बच्चाहरू। कहिले यहाँबाट छुटेर जाउँ जस्तो लाग्छ छोराछोरीलाई, किनभने उनीहरूको स्वतन्त्रता हडप छन् आमा बाबाले, जसको कारणले गर्दा छोराछोरी खुसी हुँदैनन्। अब छोराछोरी खुसी नभएपछि आमा बाबा खुसी हुने चान्सै छैन, सक्यो कुरा। Can you imagine it? यदि तपाईँले आफ्ना छोराछोरीलाई खुसी पार्न सक्नु भएन भने तपाईँलाई उनीहरूले कहिले पनि खुसी पार्दैन। त्यसकारण खुसीको राज के हो त भन्नाले अगाडिको मान्छेलाई खुसी पार्नु। एउटा कविता छ जसलाई जगजितले गीतको रूपमा गाउनुभएको छ, जो लोग पास रहते हैं उसे हम बुरा कहते हैं, क्या? जो लोग पास रहते हैं उसे हम बुरा कहते हैं, जिसे देखा तक नहीं उसे हम खुदा कहते हैं। यस्तो मूर्खता पालेर बसेका छौँ हामीले। जसलाई चिनेको हुँदैन, देखेको हुँदैन, उसलाई भगवान भनेर उसको पछि पछि लाग्छौँ, धूप चढाउँछौँ, बत्ती चढाउँछौँ, मन्दिर धाउँछौँ, जसलाई चिनेकै छैन। तर घरमा साक्षात भगवान हुन्छ, छोराको रूपमा, छोरीको रूपमा, श्रीमानको रूपमा, श्रीमतीको रूपमा, साथीको रूपमा। त्यसलाई त हामी कहिले पनि खुसी पार्दैनौँ, त्यो चिन्दै चिन्दैनौँ। रामकृष्ण परमहंस मलाई सहसा याद आइरहेको छ यहाँ। एकचोटि रामकृष्ण परमहंस विवेकानन्दका गुरु मन्दिरमा, कालीको मन्दिरमा पुजारी थिए र कालीको सिंहासनमा आफ्नै श्रीमतीलाई विराजमान गरेर मा शारदालाई पूजा गरेर बसे। Can you imagine? त्यो पनि फेरि हात जोडेर भगवानको सिंहासनमा माता माता भनेर पूजा प्रार्थना गरिरहेको देख्दा त्यहाँका कमिटी, त्यो त कमिटी भएको मन्दिरको पुजारी हो नि, अनि त्यहाँ हल्ला चल्यो। त्यसपछि कमिटीले उनलाई स्पष्टीकरण लिए, ओहो तपाईँले त भगवानको सिंहासनमा आफ्नै श्रीमतीलाई भगवानको आसनमा आफ्नै श्रीमतीलाई विराजमान गरेर माता माता भनेर पूजा गरिरहनु भएको हो रे, हो र? कसो गुरु भनेर सोद्धा रामकृष्णले बाल सुलभ हाँसोमा, हो त्यसै गरेको मैले। किन गर्नुभएको त्यस्तो? किनभने आज मैले साक्षात देवीलाई देखेँ। हिजो अस्ति मूर्ति मात्रै देख्थेँ, आज जिउँदो देवीलाई देखेँ। Can you imagine it? यो पनि मान्छे र हामी पनि मान्छे। जो अगाडि मान्छेलाई बुढा भन्छौँ, नदेखेको मान्छेलाई खुदा भनेर खोज्छौँ। त्यसकारण मान्छे दुखी हुनुको कारण के त भन्नाले अगाडिका जतिलाई उसले खोइरो खन्दै दुख्यो, तपाईँको यो मिलेन, त्यो मिलेन, तपाईँको यो ठिक छैन, अगाडि आयो कि ऊ आलोचना सुरु गरिदिन्छ। हो होइन भन्नुहोस् त, चाहे छोरा होस्, आमा होस्, दाइ होस्, भाइ होस्, कोही होस् या पोइ होस् या जोइ होस् या कोही होस्, अगाडिको मान्छेलाई खोइरो खन्दै उसलाई पीडित पार्दैन। अनि नदेखेका मान्छे, नचिनेका मान्छे हो, उनीहरूको उपासना गरेर बस्ने। Can you imagine it? उनीहरूको उपासना। त्यसैले खुसीको राज के हो त भने, रहस्य के हो त भने, अरूलाई खुसी पार्ने, अगाडिकोलाई। र कसैले आलोचना सुन्न मन पराउँदैन, याद राख्नुहोस् त्यो कुरा। त्यसकारण कसैको नकारात्मक कुरा देखाउनु पर्यो भने तिमीले मलाई चोट दियो भन्ने होइन, मलाई चोट लागिरहेको छ, सक्यो कुरा। तिमीले भन्यो भने अब उसले पनि तिमीले भन्छ, अनि त्यहाँबाट अगाडिको मान्छे दुवै दुखी हुन्छ। होइन मलाई साह्रै चोट लागिरहेको छ भन्यो भने अगाडिको मान्छेले किन चोट लागिरहेको होला भनेर सोध्छन्, अनि त्यसपछि कहानी खोलाउँदा हुन्छ। हामी सिधै उसलाई आरोप लगाइदिन्छौँ। आरोप कोही पनि खप्न तयार छैनन्, हो होइन? Can you imagine it? त्यसकारण अरूलाई, अगाडिको मान्छेलाई खुसी पार्नु सबभन्दा ठुलो खुसीको राज। र मैले प्रसङ्ग माताजी, श्रद्धेय माताजी अमृतानन्दमयीको प्रसङ्ग उप्काउनुको कारणै त्यही थियो कि उहाँले मलाई प्रवचन दिनुभएको थिएन, कुनै दीक्षा दिनुभएको थिएन, तर उहाँको स्पर्श त्यो दीक्षाभन्दा कम भइदिएन। र यो स्पर्शको प्रसङ्ग किन निकालेको भने मान्छेलाई खुसी पार्ने सबभन्दा सजिलो तरिका भनेको उनको अगाडिको मान्छेको आलोचना गर्दै नगर्ने, गर्नै पर्यो भने उनीहरूलाई पात्र बनाएर नगर्ने। प्यासिभ भोइस भनिन्छ नि, हो, you killed me, you hurt me होइन कि I am hurt, है मलाई चोट लाग्यो यो त ठिक छ, तर you hurt me भन्यो भने सिद्धियो सबै कुरा। प्यासिभ भोइस भनिन्छ नि इङ्ग्लिसमा, जहाँ कर्ता हुँदैन, कर्ता देखाइदियो कि त्यो कर्ताले तपाईँलाई कर्ताल हानेर ल्याउँछ। एउटा कुरा यो। र अर्को कुरा, कोही पनि मान्छे तपाईँको नजदिकमा बस्छन्, बेला बेला उनीहरूलाई पिठ्युमा छोएर, हो, हातमा छोएर जुन हामीले प्रशंसा गरिदिन्छौँ राम्रो गर्दा, हो, गजब गर्यो, ओहो ठिक छ, अद्भुत छ, वाह, त्यति स्पर्श गर्यो भने तपाईँले शब्दले भन्न नसकेको भोल्युमका भोल्युम कुरा स्पर्शले गरिदिन्छ। त्यसकारण मान्छेलाई खुसी पार्नलाई केही गर्नु पर्दैन, अगाडिको मान्छेको प्रशंसा गरिदिनु पर्यो। प्रशंसा नभएको बेलामा, पीडा भएको बेलामा पनि उसलाई दोष नलाइकन कुरा खोल्न सक्नु पर्यो र बेला बेला उसलाई पछाडि एप्रोप्रिएट टाइममा, बेला नि को बेला फेरि स्पर्श मात्रै गरेर हिँड्यो भने त्यसको अर्थ अर्कै पनि लाग्छ, तर चाहिएको बेलामा, आवश्यक बेलामा हामी स्याबासी दिन्छौँ मान्छे, वाह गजब बाबु, that's it, स्पर्श। त्यस कारण गुरु कहाँ जाँदा हामीले टाउको थाप्छौँ नि, त्यो स्पर्श नै। त्यसरी त्यो त शिष्यले थापेको या चाहिँ भक्तले थापेको भयो, तर प्रसङ्गवश चाहिँ त्यो गुरुहरूले या कोही पनि मान्छेले, आमा बाबाले त्यो छोइरहनुपर्छ। That is the most important chapter for love. अनि यो स्पर्शले किन चमत्कार गर्छ, जो शब्दले गर्न सक्दैन, किन चमत्कार गर्छ भने त्यसको विज्ञान छ। It has a science behind it.
त्यो साइन्स के त भने जब हामीले कसैलाई छुन्छौँ हाम्रो मस्तिष्कबाट एउटा केमिकल रिलिज हुन्छ जसलाई अक्सिटोसिन भनिन्छ। त्यो oxytocin is a love hormone भन्छ। When you fall in love with someone else, कसैसँग जब प्रेमको फिलिङ हुन्छ नि, टचको हुन्छ, ओ त्यो टच जोसँग भए पनि त्यो केमिकल रिलिज हुन्छ। त्यस कारण touch is the most important part of human happiness. Can imagine it? अब टच भनेको कसलाई गर्न सकिन्छ? नजिकको मान्छेलाई गर्न सकिन्छ। अब टाढाको मान्छे, कताको मान्छे, नचिनेको मान्छेलाई त्यो फोटोमा यसो यसो टच गरेर त भएन, स्क्रिनमा यसो यसो गरेर त भएन। स्क्रिन टच त खुब गर्छौँ। अहिले त मान्छे त यति इनसेन्सिटिभ भयो, आजका मान्छे झन्झन दुखी किन हुँदै गयो भन्नाले मान्छेलाई छुनुको सट्टा स्क्रिनलाई छुनुमा गयो क्या हामी। दिनभरि स्क्रिन छोएर बस्छ, मोबाइलको स्क्रिन। ह्युमन टच त समाप्त भयो, मोबाइल टच चाहिँ बढ्न थाल्यो। परिणाम मोबाइलले त तपाईँलाई प्रेम दिँदैन, राइट? त्यसकारण यदि अरूलाई खुसी पार्नु छ भने उनीहरूलाई खुसी राख्नु, र उनीहरूलाई खुसी राख्ने तरिका के त? घरलाई, परिवारलाई, सबैलाई टच गर्नु। भर्जिनिया सटिर भन्ने अथवा सटार भन्ने family therapist, world famous family therapist हुनुहुन्थ्यो, हुनुहुन्छ, मलाई अहिले एक्ज्याक्टली थाहा भएन, अलि अगाडि पढेको। उहाँ फ्यामिली थेरापिस्ट, जहाँ जहाँ चाहिँ झगडा हुन्छ, समस्या हुन्छ, पीडा हुन्छ, त्यो फ्यामिलीलाई कसरी लाइनमा ल्याउन सकिन्छ त्यसको थेरापी गर्नुहुन्छ। र उहाँको प्रिस्क्रिप्सन के त भने आफ्नो परिवारका मान्छेलाई दिनको कम्तीमा 12 पल्ट अँगालो हाल्नु। That's the touch. कम्तीमा 12, राइट? छोरालाई, छोरीलाई, श्रीमानलाई, श्रीमतीलाई, आमा बाबालाई भए खुट्टामा हामी टच गर्छौँ, राइट? बच्चाहरूलाई अँगालो हाल्छौँ, श्रीमान श्रीमतीलाई जहाँ टच गरे पनि भयो। तर टच is needed क्या, दर्जा अनुसारको टच। फेरि टच भनेर ओहो सरले सिकाउनु भएको भनेर जहाँ पाइ त्यहाँ टच गरेर चाहिँ भएन। फेरि दर्जा अनुसारको, आवश्यकता अनुसारको टच मिलाउन सक्यो भने अद्भुत हुन्छ जिन्दगी। दुखी उनीहरूले सुखी बनाउँछ, तपाईँ दुखी हुनै पर्दैन। अब टच स्क्रिनमा पनि हामीले थिच्नुपर्ने ठाउँमा नथिचिकन नचाहिने ठाउँमा थिच्यो भने के के निस्कन्छ थाहा छ मोबाइलबाट पनि हो। त्यसकारण मिलाएर कुन चिज खोज्ने हो त्यहाँ मात्रै टच गर्नु, नभए चाहिँ नखोजेका कुरा निस्किदिन्छ फेरि। अन्तमा फेरि म श्रद्धेय माताजीलाई पुनः सम्झन चाहन्छु। मैले 5जना मान्छे जसलाई मैले गुरुको रूपमा स्वीकार गरेँ, मध्ये उहाँ पनि हुनुहुन्छ, जसले मलाई टचले नै त्यो सन्देश प्रवाह गरिदिनु भयो। जय माताजी।